गर्नुपर्ने काम कति बाँकी छ हैन। हामी त कहिले पनि बसेर जनताको महँगाईको बारेमा छलफल गरेनौँ। कसरी जनतालाई चाहिँ चामल दाल सस्तोमा दिने, आलु प्याज सस्तोमा दिने, नुनलाई लाइन बस्नु नपर्ने, सुदूरपश्चिम कर्णालीका जनताले त्यो चामललाई लाइन नबस्नु नपर्ने, नुनलाई लाइन कहिले छलफल गरेनौँ नि हामीले। डेभलप्ड कन्ट्रिजहरूमा हाम्रो मान्छेहरू पढ्न जानुपर्छ, सिक्न जानुपर्छ, एउटा एक्सपोजर हुनुपर्छ। तर उनीहरू फर्केर हामी कहाँ आउने वातावरण जुन हामीले बनाउनु पर्थ्यो त्यो बनाउन पनि हामीले केही मेहनतै गरेनौँ। राजनीति मात्रै यस्तो पेसा रहेछ जहाँ चाहिँ झुट बोले पनि, तपाईँले अर्कोलाई धोका दिए पनि, अर्कोलाई छुरी हाने पनि त्यसले चाहिँ सम्मान पाउने रहेछ। त्यसले त्यो अभद्र व्यवहार गरे पनि, टेबल भाँचे पनि, कुर्सी भाँचे पनि त्यसलाई चाहिँ मान्छेले सम्मानै गर्ने रहेछन्। त्यस्तो पेसा रहेछ। त्यही कारण मेरो पेसाभन्दा यो पेसामा चाहिँ त्यसरी फरक पाएको छु मैले। यस्तो लाग्यो कि देशमा त ओहो भ्रष्टाचारको जालो त यति ठुलो रहेछ कि सानसाना त्यो भत्केका पुल समेत बेचेर खाने हाम्रो मान्छेहरू हरेक ठाउँमा हेऱ्यो भने तपाईँ हेर्नु, कुनै सरकारी अफिसमा आज पनि जाउँ हामी, कुनै पनि सरकारी अफिसमा जानुहोस्, बिचौलिया बिना काम हुँदैन, पैसा नखुवाई काम हुँदैन। यो तितो सत्य हो हाम्रो चाहिँ। तर हामीले सबै कुरा ठिक छ ठिक छ भनेर जुन सरकारमा भएका मान्छेहरूले, जो सरकारमा गयो उसले चाहिँ सबै ठिक छ भन्ने, प्रतिपक्षमा भएकाले बेठिक छ भन्ने पनि हाम्रो त्यो हामी परिवर्तन हुनुपर्छ। जे ठिक हुन्छ त्यो ठिक हुन्छ, जे बेठिक छ त्यो बेठिक छ भन्न सक्नुपर्छ हामीले। हेल्दी कम्पिटिसन हुनु पर्यो। हाम्रो यहाँ चाहिँ अलिकति अनहेल्दीतिर ट्रेन्ड गयो। यो चाहिँ खालि त्यो भ्रष्टाचार गर्ने जनता धेरैचोटि आएर पनि हो। मलाई त लाग्छ कुनै पनि पदहरू, खास गरिकन यो ठुल्ठुलो पदहरू चाहिँ 2 टेन्योरभन्दा बढी कसैले पनि खान पाउनु हुँदैन। विशिष्ट व्यक्तित्वहरूको जुन सेवा सुविधा पनि यसरी बढाउनु हुँदैन भन्ने मलाई लाग्छ। अब जनताहरूले एउटाले चाहिँ एउटा चिकित्सकै कुरा गऱ्यो भने त्यसले बिचरा महिनाभरि काम गरेर मरेर खटेर 24 घन्टा काम गर्छ, 72 घन्टा काम गर्छ, त्यसले काठमाडौँमा बाँच्न नपाउने तलब पाउँछ होइन। तर अब सांसदहरू एकचोटि सांसद भएपछि उनीहरू पुरा त्यत्र 275ले काम गरे नि नगरे नि त्यो पैसा पाइरहेको हुन्छ हामीले। त्यति मात्रै होइन, अब उच्च पदमा पुग्नेहरूले त पदको जिम्मेवारी भइन्जेल सेवा सुविधा पाउने ठिकै हो, जिम्मेवारीबाट गइसकेपछि फेरि त्योभन्दा बढी सेवा सुविधा पाउने भन्ने त कहीँ न्यायोचित हुँदैन। त्यो पनि हाम्रो जस्तो देशमा यदि हामीले देशलाई समृद्ध बनायौँ, यदि हामीले चाहिँ जनतालाई चाहिँ सुख दियौँ, सम्मान दियौँ, उनीहरूलाई समृद्ध बनाउन सक्यौँ भने हामीले पनि सेवा सुविधा लिएको सुहाउँछ। जनता चाहिँ भोकै छन्, जनता चाहिँ नाङ्गै छन्, जनताले चाहिँ एउटा केही सुविधा पाएको छैन, ऊ रोजगारीको लागि बाहिर दौडिरहेछ, अनि हामी चाहिँ यहाँ ठुल्ठुला ल्यान्ड क्रुजर र पजेरोमा चढेर 10जना अगाडि र पछाडि 10वटा गाडी घुमाएर त्यो र चाहिँ सेवा सुविधा रिटायर भएपछि पनि लिएर यो चाहिँ अलिक सुहाउँदैन भन्ने मलाई लाग्छ। नमस्कार, म डाक्टर चन्दा कार्की भण्डारी। म चाहिँ अहिले चाहिँ हाल प्रतिनिधि सभा सांसद र म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको सदस्य छु र सँगै म हाम्रो पार्टीको गुनासो व्यवस्थापन विभागको प्रमुख पनि हो र पार्लियामेन्टको चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हुँ म। मेरो राजनीतिक क्यारियर, म राजनीतिमा आउने भन्ने त मेरो त्यस्तो सोच त थिएन, तर कहीँ न कहीँ म चाहिँ यो देशलाई, म चाहिँ एउटा चिकित्सक हो, मैले अघि नै भनिसकेँ। म चाहिँ प्रसुति एवं स्त्री रोग विशेषज्ञ हो र मैले यो देशमा कमसेकम कम्तीमा पनि 4 दशकसम्म मैले झन्डै झन्डै 8-9 वर्ष काठमाडौँ बाहिर र बाँकी समय काठमाडौँमा रहेर म यो देशका महिलाहरू, बालबालिकाहरूको सेवामा समर्पित र स्वास्थ्य सेवामा समर्पित रहेको मान्छे हो। र चिकित्सा शिक्षामा पनि मैले एउटा शिक्षकको रूपले एउटा चाहिँ लेक्चररदेखि प्रोफेसरसम्म र त्यसपछि कलेजको प्रिन्सिपल, सिइओ, काठमाडौँ मेडिकल कलेजको प्रिन्सिपल सिइओ भएर मैले त्यो काठमाडौँ मेडिकल कलेजमा पनि चिकित्सा शिक्षामा 21 वर्ष मैले सेवा गरेको मान्छे हो। र मैले चाहिँ एउटा चिकित्सकले चाहिँ आफ्नो एउटा विषयको ज्ञान लिने एउटा कुरा र दोस्रो कुरा लिएको ज्ञान चाहिँ सेवामा लगाउने, समर्पित हुने र तेस्रो कुरा चाहिँ आफ्नो पेसाप्रति पनि केही योगदान गर्नुपर्छ भन्ने मान्यता राखेको मान्छे हुनाले मैले चाहिँ अब नेपाल मेडिकल काउन्सिलमा पनि बसेर एक टर्म चाहिँ मैले सेवा गरेको छु। त्यस्तै काठमाडौँ विश्वविद्यालयको सिनेट मेम्बर भएर पनि मैले गरेको छु। विभिन्न स्कुलहरू, बुढानीलकण्ठ स्कुलको बोर्डमा बसेर पनि मैले सेवा गरेको छु शिक्षामा। त्यो हिसाबले लागिराखेको मान्छेले र राष्ट्रिय स्वतन्त्र पार्टीको उदय खुल्ने बेलामा, त्यो खुलिसकेको पनि थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको अब खोल्ने दल बनाउने भन्ने प्रयास भइराख्दाखेरि माननीय रवि लामिछानेज्यूसँगको साक्षात्कार भएको थियो। मलाई Buddha was born in Nepal भन्ने एउटा चाहिँ उहाँले गिनेस बुक अफ रेकर्डमा नाम लेखाउँदाखेरि त्यहाँ स्वास्थ्यको तर्फबाट चाहिँ मैले चाहिँ इन्टरभ्यू दिन जाने मान्छेमा म पनि थिएँ, त्यसरी चिनेको थिएँ। र त्यहाँको तत्कालीन महामन्त्रीज्यू डाक्टर मुकुल ढकाल पनि त्यहाँको महामन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ काठमाडौँ मेडिकल कलेजबाटै पास गर्नुभएको एउटा छात्र हो। त्यो हिसाबले उहाँहरू दुईजनालाई चिनेको थिएँ मैले र त्यो जोडिनुपर्छ कि भनेर मैले धेरै विचार गरेर म भर्खरै रिटायरमेन्ट पनि लिएको थिएँ। ल र मेरो त्यही तेस्रो कुरा कि यो देशलाई अझ राजनीति भनेको त सबै नीतिहरूको मूल नीति हो र त्यहाँ गयो भने अझ मैले आफ्नो पेसालाई मात्र होइन, यो राष्ट्रलाई, यो समाजलाई पनि मैले केही योगदान गर्न सक्छु भन्ने चाहिँ हिसाबले ल ठिक छ भनेर म जोडिन्छु भनेर म जोडिएको हो। र त्यहाँ चाहिँ प्राइमरी इलेक्सन हुन्थ्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा र पछि प्राइमरी इलेक्सनमा र 79 को इलेक्सनमा हाम्रो चाहिँ झन्डै झन्डै 12 लाख मत आएको र प्राइमरी इलेक्सनमा मैले राम्रै मत पाएको हुनाले त्यसरी म चाहिँ समानुपातिक सांसदको रूपमा प्रतिनिधि सभामा जान पाएँ। यसरी मेरो राजनीतिक क्यारियर सुरु भयो। राजनीतिक क्यारियर सुरु हुँदाखेरि चाहिँ पहिला चाहिँ मैले मेरो सोच मलाई लागेको चाहिँ के थियो भने मैले राजनीतिलाई धेरै ठुलो ठाउँमा राखेर हेरेको। मैले भने नि यो त सबै नीतिहरूको राजा नीति, मूल नीति भनेर राजनीति भन्छ र यसले चाहिँ एउटा देशलाई, समाजलाई, राष्ट्रलाई भनौँ, यसलाई चाहिँ एउटा दिशा दिने हो राजनीतिले चाहिँ। तपाईँको देशमा जनता कस्ता हुन्छन्, देश कस्तो हुन्छ, कसरी विकास हुन्छ, त्यसलाई कहाँ लैजाने, कहाँ पुर्याउने भन्ने नै सबै राजनीतिले गाइड गर्छ। र कहीँ न कहीँ मलाई सधैँभरि लागिरहन्थ्यो कि हामी चाहिँ कक्षा पढाइ लेखाइ गर्दाखेरि स्कुलमा, कलेजमा हामी पढाइमा राम्रा भन्ने विद्यार्थीहरू हामी चाहिँ सबै कोही त्यतिखेर हाम्रो जमानामा डाक्टर, इन्जिनियर हुने, अब आजकल पनि चार्टर एकाउन्टेन्ट हुने, अरू यस्ता विषयहरू टेक्निकल प्राविधिक विषयहरूमा धेरै जाने। तर अब पढाइ लेखाइमा अलिकति अब्बल नहुनेहरू चाहिँ राजनीतिमा जाने खालको त्यस्तो किसिमको कन्सेप्ट आफूलाई आएको थियो। त्यस कारण हामीले पनि गएर चाहिँ पढे लेखेका मान्छे त्यहाँ जानुपर्छ, हामी गएनौँ, अब चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ जोडिँदा त्यहाँ गएर धेरै कुरा गर्न सकिन्छ भन्ने मेरो आशले गएको हो। तर त्यहाँ गएर मैले अपेक्षा पहिलो दिनमा जाँदाखेरि मलाई याद छ, हामीले शपथ लिएका थियौँ देश र जनताको नाममा र सबैले त्यो देश र जनताको नाममा लिएको शपथ चाहिँ बिस्तारै बिर्सिँदो रहेछन् जस्तो लाग्यो मलाई। अब सदनको चाहिँ गरिमा धेरै उच्च राखेर, मैले धेरै माथि राखेर हामीले यो 5 वर्षमा धेरै काम गर्न सक्छौँ भन्ने सोचले, म त फेरि कर्पोरेट कल्चरबाट आएको मान्छे र तपाईँलाई थाहा छ चिकित्सकको नाताले मैले चाहिँ हामी चाहिँ थोरै मान्छेले धेरै काम गर्ने ठाउँ भनेर हामी काम गर्ने चिकित्सकहरू पऱ्यौँ। तर त्यहाँ चाहिँ धेरै मान्छेले थोरै काम गरेको देख्छु म अहिले। त्यसमा पनि हामी चाहिँ जनताको मुद्दामा काम गर्न खोज्नुपर्ने अथवा देशको समृद्धिको लागि जे काम गर्नुपर्ने त्यसमा नगरेर हामी चाहिँ एकदमै एकअर्कालाई त्यो दलभन्दा माथि नउठ्यो, दलीय चाहिँ आक्षेप, एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने र चाहिँ अब अहिले देखिहाल्नुभयो सदनहरू अवरुद्ध हुने, घन्टौँ त्यत्रो मान्छे 275 जना मान्छेहरूको समय बर्बाद हुने र गर्नुपर्ने काम कति बाँकी छ होइन। हामी त कहिले पनि बसेर जनताको महँगाइको बारेमा छलफल गरेनौँ, कसरी जनतालाई चाहिँ चामल दाल सस्तोमा दिने, आलु प्याज सस्तोमा दिने, नुनलाई लाइन बस्नु नपर्ने, सुदूरपश्चिम कर्णालीका जनताले त्यो चामललाई लाइन नबस्नु नपर्ने, नुनलाई लाइन, कहिले छलफल गरेनौँ नि हामीले होइन। तपाईँले चाहिँ रोजगारी कसरी जनतालाई, यत्र युवा पिँढीहरू सबै बाहिर गइरहेका छन्, बाहिर जानु खराब कुरा हो मैले कहिले पनि भन्दिनँ, ठिक छ, दुनियाँ सानो एउटा गाउँ भएको छ अहिले, डेभलप्ड कन्ट्रिजहरूमा हाम्रो मान्छेहरू पढ्न जानुपर्छ, सिक्न जानुपर्छ, एउटा एक्सपोजर हुनुपर्छ, तर उनीहरू फर्केर हामी कहाँ आउने वातावरण जुन हामीले बनाउनु पर्थ्यो त्यो बनाउन पनि हामीले केही मेहनतै गरेनौँ होइन। त्यसपछि त्यस्तै अब भनौँ न अरू महँगाइका कुरा, रोजगारीका कुरा त छँदैछ, शिक्षाका कुरा, शिक्षामा सधैँ राजनीति, शिक्षामा हामी नै, मै पढेको, म त महोत्तरीको गाउँमा औरै भन्ने गाउँमा पढेको मान्छे हो। त्यही स्कुल हामी पढ्दाखेरि त्यसको बिल्डिङ राम्रो थिएन होइन, तर चाहिँ हामी चाहिँ पढ्दाखेरि चाहिँ हामीलाई शिक्षकहरू राम्रा थिए, उनीहरूले हामीलाई पढाउँथे, त्यही पढाइले हामी यहाँसम्म पुग्यौँ। तर आज त्यो शिक्षा, त्यो स्कुलको अवस्था, बिल्डिङ अलिकति राम्रो भएको छ, तर पढाइको गुणस्तर खस्केको छ। किनभने शिक्षकहरू नै सबै राजनीतिक पार्टीहरूसँग आबद्ध भए, उनीहरू राजनीतिक मान्छेहरूको झन्डा बोकेर हिँड्ने भए, त्यहाँ बच्चालाई पढाउने भन्दा ध्यान उनीहरूको नेताहरूलाई, पार्टीलाई खुसी गर्नतिर लाग्यो। र हामी सदनमा सांसदहरू भएकाहरूले पनि हामी दलभन्दा माथि उठ्न सकेनौँ। देशमा समग्रमा हेऱ्यो भने जनता चाहिँ जनता रहेनन्, कार्यकर्ता भएर उठ्ने भए, उसको आफ्नो विवेक प्रयोग गर्न नसक्ने भयो। सदनमा सांसदहरू चाहिँ दलको अन्तर्गत बस्ने भए, सांसदहरूले धेरै कम सांसदहरू यस्तो हुनुहुन्छ जसले चाहिँ दलभित्रै पनि रिभोल्ट गर्नुहुन्छ। जस्तो अहिले देखिराख्नु भएको छ त्यो बजेटको कुरामा हामी प्रतिपक्ष त आन्दोलनमा छौँ, तर सत्तापक्षकै सांसदहरू पनि कति सांसदहरू हुनुहुन्छ जसले चाहिँ त्यसको आवाज चाहिँ उठाइराख्नु भएको छ। कहीँ न कहीँ हामी चाहिँ सदनमा चाहिँ अलिकति बाटो बिराएको हो कि दलभन्दा माथि उठ्न नसकेको हो कि भन्ने मलाई लाग्थ्यो, अनुभूति भइरहेछ। जुन हिसाबले म सोचेर गएको थिएँ त्यो अनुसारले केही काम गर्न सकेन यो 3 वर्ष। कहिलेकाहीँ त मलाई लाग्छ मैले समय पो वेस्ट गरिरहेको छु कि जस्तो पनि मलाई अनुभूति हुन्छ होइन। हामीले चाहिँ फेरि कस्तो भने राजनीति एउटा यस्तो रहेछ कि हामी त बाहिर, मैले अघि नै भने चिकित्सक भएर थोरै मान्छेले धेरै काम गरिरहेको हाम्रो बानी छ एउटा कुरा। र अर्को कुरा चाहिँ हामीले चाहिँ एकअर्काप्रति टिममा बसेर काम गर्दा जहिले पनि अर्कोलाई विश्वास गर्ने, अर्कोलाई माया गर्ने, अर्कोलाई सघाउने र अर्कोलाई के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ राजनीतिमा फेरि त्यस्तो ठिक उल्टो हुने रहेछ। तपाईँ छेउमै बसेको साथीको पनि विश्वास गर्न गाह्रो हुने रहेछ। राजनीति मात्रै यस्तो पेसा रहेछ जहाँ चाहिँ झुट बोले पनि, तपाईँले अर्कोलाई धोका दिए पनि, अर्कोलाई छुरी हाने पनि त्यसले चाहिँ सम्मान पाउने रहेछ। त्यसले त्यो अभद्र व्यवहार गरे पनि, टेबल भाँचे पनि, कुर्सी भाँचे पनि त्यसलाई चाहिँ मान्छेले सम्मानै गर्ने रहेछन्। त्यस्तो पेसा रहेछ। त्यस कारण मेरो पेसाभन्दा यो पेसामा चाहिँ त्यसरी फरक पाएको छु मैले। तर जहाँसम्म कानुन निर्माणको अब सांसदको हिसाबले के काम गर्नुपर्छ भनेर हेर्दा चाहिँ अब हामीले चाहिँ एउटा त कानुन निर्माणै हो, विधायकी हो र कानुन निर्माण नै हो। त्यो कानुन निर्माणको लागि चाहिँ मैले नयाँ स्कुलमा भर्ना भए जत्तिकै मैले धेरै अध्ययन गरेको छु। धेरै अध्ययन गर्ने आफ्नो पुरा प्रयास मैले मेरो म्याक्सिमम् टाइम मैले अध्ययनमै लगाएको छु, ताकि मैले अहिले झन्डै झन्डै मलाई लाग्छ 16वटा 17वटा कानुनमा आफ्नो समितिमा भएको 6-7वटा कानुनमा राम्रै इनपुट दिएको छु। त्यो पढेर संशोधन प्रस्तावहरू राखेको छु, छलफलमा भाग लिएको छु, रोस्टमबाट पनि बोलेको छु। तर म एउटा चिकित्सकले कानुनको लागि त्यति गर्नलाई चाहिँ मैले धेरै अध्ययन गर्नुपर्छ। नयाँ स्कुलमा भर्ना भए जस्तो लागिरहेको थियो, तर एउटा डाक्टर भएको नाताले पढ्न चाहिँ सक्ने भएको हुनाले मलाई सजिलो भएको थियो। कानुन निर्माणमा आफ्नो पुरा गरेका छौँ र यो 3 वर्षमा मैले राम्रै सिकाइ सिकेको छु। त्यसमा चाहिँ अर्को चाहिँ अब सरकार बनाउने काममा त दलले नै, दलकै निर्देशनमा हामी सबैले कसलाई सपोर्ट गर्ने नगर्ने भन्ने कुराको त्यहाँ सङ्ख्याको हिसाब किताब हुन्छ, त्यो गर्छौँ। र अर्को कुरा, तेस्रो कुरा त्यहाँ सांसदको नाताले गर्ने भनेको सरकारलाई सचेत गराउने, जुन अहिले तपाईँले देखिराख्नु भएको छ, अहिले हामीले गरिरहेका छौँ, बार बार हामी गरिरहनेछौँ। यो चाहिँ जनताको पक्षमा, देशको पक्षमा भलो हुने कुरा, खास गरिकन सुशासनको पक्षमा, भ्रष्टाचारको विरोधमा, व्यथितिको विरोधमा, यसको लागि त हामीले जुन आवाज उठाउनुपर्छ, सरकारलाई सचेत गराउनुपर्छ, त्यो काम चाहिँ हामीले गरिरहेका छौँ। र अब हाम्रो यस्तै हेर्दा हेर्दै हाम्रो 3 वर्ष बितिसकेको छ र 3 वर्ष अरू बाँकी अब 2 वर्ष छ। त्यो 2 वर्षको लागि पनि हामी अझ माझिएर हामीले, मैले जहिले पनि भन्छु चिकित्सकले मास्टर्स गर्नलाई 3 वर्ष लगाउँछ हामीले, र 3 वर्ष भयो, त्यस कारण हामीले केही त अब सिकिसक्यौँ र यसरी चाहिँ हामी अगाडिको 2 वर्षमा अझै हाम्रो चाहिँ राम्रो जनताहरूको लागि काम गरेर, देशको लागि काम गरेर, खास गरिकन सुशासनको कुरामा मैले फेरि के भन्छु भने सुरु सुरुमा म जाँदा चाहिँ मलाई के लाग्थ्यो भने म चिकित्सक मान्छे भएको हुनाले म धेरै चाहिँ म स्वास्थ्यमा म काम गरौँला अथवा मैले चिकित्सा शिक्षामा काम गरेको हुनाले म चाहिँ शिक्षामा, चिकित्सा शिक्षामा अथवा टोटालिटीमा शिक्षामा म धेरै कुराहरू काम गरौँला भनेको थिएँ। मैले सोचेर त्यसरी गएको र सुरुवात पनि मैले त्यसै गरी गरेको थिएँ। तर मलाई पछि चाहिँ यस्तो लाग्यो कि देशमा त ओहो भ्रष्टाचारको जालो त यति ठुलो रहेछ कि सानसाना त्यो भत्केका पुल समेत बेचेर खाने हाम्रो मान्छेहरू हरेक ठाउँमा हेऱ्यो भने तपाईँ हेर्नु, कुनै सरकारी अफिसमा आज पनि जाउँ हामी, कुनै पनि सरकारी अफिसमा जानुहोस्, बिचौलिया बिना काम हुँदैन, पैसा नखुवाई काम हुँदैन, यो तितो सत्य हो हाम्रो चाहिँ। तर हामीले सबै कुरा ठिक छ ठिक छ भनेर जुन सरकारमा भएका मान्छेहरूले जो सरकारमा गयो उसले चाहिँ सबै ठिक छ भन्ने, प्रतिपक्षमा भएकाले बेठिक छ भन्ने पनि हाम्रो त्यो हामी परिवर्तन हुनुपर्छ। जे ठिक हुन्छ त्यो ठिक हुन्छ, जे बेठिक छ त्यो बेठिक छ भन्न सक्नुपर्छ हामीले। त्यस कारणले चाहिँ हामीले चाहिँ अहिलेको यथार्थ के हो हरेक जनतालाई सोध्नुहोस्, कुनै पनि अफिसमा, कुनै पनि कार्यालयमा, कुनै पनि निकायमा जानुहोस्। त्यति मात्र होइन, यहाँसम्म कि अब पदाधिकारीहरू नियुक्ति गर्दाखेरि पनि आर्थिक चलखेल हुन्छ भन्ने त अहिले ठुलो आरोप त छ हामीले राजनीतिक कर्मीहरूलाई। चाहे तपाईँ राजदूतको नियुक्ति गर्नुहोस्, चाहे राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति गर्नुहोस्, चाहे उपकुलपतिहरू कुनै पनि पदमा जानलाई चाहिँ अब यहाँसम्म कि दलले चुनावको टिकट दिँदाखेरि पनि पैसाको चलखेल गर्यो भन्ने जनताले आरोप त लगाइरहेछ नि। त्यसलाई चिरेर त्यसैले मलाई के लाग्यो भने जबसम्म हामीले यो भ्रष्टाचार व्यथितिको चाहिँ जालो चाहिँ चिर्दैनौँ तबसम्म न हामीले स्वास्थ्यमा काम गर्न सक्छौँ, न हामीले शिक्षामा काम गर्न, केहीमा पनि गर्न सक्दैनौँ। तपाईँ हेर्नु न, अहिले नै हेऱ्यो भने मलाई छक्क लागिरहेको थियो कि चाहिँ अब सरकार, मेरो विचारमा त सरकार भनेको यस्तो हो जसले चाहिँ सुशासन दिन्छ। त्यही सरकारले गएर चाहिँ फेरि सरकारमा बसेर सुशासन आयोग गठन गर्ने, त्यो पनि प्रधानमन्त्रीले नै हो नि सुशासन दिने, क्याबिनेटले नै हो सुशासन दिने भन्दैन किन गर्ने हो भन्ने कुरा छ। र सुशासन दिने कानुनहरू पास गर्न गाह्रो मानिदिने। तपाईँले देखिहाल्नु, म राज्य व्यवस्था सुशासन समितिमा भएको हुनाले मैले देखिरहेको छु, एउटा अब अख्तियार दुरुपयोग सम्बन्धी एउटा विधेयक बनाएको थियो, त्यसमा हामीले मेनली चाहिँ नीतिगत भ्रष्टाचार चाहिँ अख्तियारको पकडमा नभएको कुरालाई चाहिँ जोड दिएको राज्य व्यवस्था तथा सुशासन समितिले सदनमा लगेको थुप्रो भइसक्यो, तर सरकारले त्यसलाई होल्ड गरेर राखेको निकै भइसक्यो। त्यसरी राख्नु हुँदैन। यदि सरकारले सुशासन चाहन्छ, सुशासन आयोग गठन गर्छ भने त सुशासन ल्याउने विधेयकहरू त पास गर्न दिनु पर्यो नि, त्यसमा गर्नु भएन नि। तपाईँले हेर्नु, निजामती, सङ्घीय निजामती ऐन हाम्रो सङ्घीयता आएको 10 वर्ष भइसक्यो, अहिलेसम्म हाम्रो सङ्घीय कानुन बनेको छैन। अनि कसरी देश सङ्घीयता चल्छ हैन? समितिमै गएको पनि 5 वर्ष भइसक्यो थियो। यसपालि चाहिँ राज्य व्यवस्था सुशासन समितिले धेरै मेहनत गरेर, समिति उपसमितिले मेहनत गरेर त्यो निजामती, सङ्घीय निजामती ऐनलाई पनि सदनमा प्रस्तुत गरेको छ प्रतिनिधि सभामा। तर के भने फेरि त्यो कुरा रोकिएको छ, त्यो कुलिङ पिरियडले फेरि सुशासनकै कुरामा अड्केको छ भनेदेखि त यस्तो भएन नि त। शिक्षा ऐनको कुरा अस्ति शिक्षकहरूले यत्रो विधि हडताल गर्नुभयो, कति बार बार गरिराख्नु भएको छ, आफ्ना कुराहरू भनिराख्नु भएको छ। शिक्षक जस्तो मर्यादित पेसामा भएका मान्छेले सरकारले चाहिँ समझदारी गर्ने अनि असार 15 भित्र ल्याउँछु भनेको अहिलेसम्म केही सुरसार छैन। अब यस्ता सुशासनका थुप्रो कुराहरू छन् जुन चाहिँ अब त्यसमा अब अस्ति नै माननीय विद्या भट्टराईज्यूले राजीनामै दिनु पर्यो शिक्षा मन्त्रीले, अहिले माननीय रघुजी पन्तले त्यसलाई सम्हालिराख्नु भएको छ। त्यो जो चाहिँ के भने यस्तो सबै सुशासनका कुराहरूमा चाहिँ सरकारले जसरी गर्नुपर्ने त्यो चाहिँ गर्न नसकेको जस्तो मलाई लाग्छ। त्यस कारणले चाहिँ पहिलो कुरा त नियत हुनु पर्यो, म सिधा बाटोमा हिँड्छु भन्नु पर्यो, यो बिचौलियाहरूको राज्य सिद्ध्याउनु पर्यो। मलाई लाग्छ अब हामीले पनि अब दलीय हिसाबले गर्दाखेरि म त कुनै दललाई गाली गर्ने पक्षमा अथवा नराम्रो भन्ने पक्षमा छैन, सबैको आफ्नो आफ्नो इतिहास छ, आफ्नो आफ्नो महत्त्व छ। तर यो होइन कि जस्तो लो भनौँ न, नेपाली काङ्ग्रेसकै कुरा गरौँ, नेकपा एमालेकै कुरा गरौँ, इभन माओवादीकै कुरा गरौँ, उहाँहरूले धेरै लडेर कति 17,000 मान्छेले शहादत प्राप्त गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्र हो र लोकतान्त्रिक गणतन्त्रको पक्षमा हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि छौँ। त्यसै हामी सामाजिक न्यायको, लोकतान्त्रिक गणतन्त्रको मान्यता मान्ने मान्छे हौँ, तर यही संविधान मानेर आएका मान्छे हौँ। तर के भने तर त्यही कुरालाई भजाएर अब आज चाहिँ फेरि भ्रष्टाचारको जगमा त हामी अड्नु भएन नि त। आज त हामीले जनतालाई सुशासन दिनु पर्यो। हरेक जनताले हाम्रा बाहिर विदेशमा गएका बालबच्चाहरू किन गएछन् त? किनभने यहाँ थिति छैन, कुनै पनि तिमी एउटा काम गर्न जानलाई पनि सोर्स फोर्स नभइकन, कसैको मान्छे नसमातिकन, पैसा नखुवाइकन उसले कहीँ एउटा सिधा तरिकाले चाहिँ केही काम पाउँदैन भने त त्यो गइरहेछ बाहिर। त्यस कारण त्यो हिसाबले एउटा कुरा भयो, त्यसलाई चाहिँ सम्हाल्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ सदनमा रहेको समयलाई चाहिँ राम्रो सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। सदनमा पनि हामी थरीथरीका सांसदहरू हुन्छौँ, कति हुनुहुन्छ जुन प्रत्यक्ष निर्वाचित भएर आएको हुनुहुन्छ। प्रत्यक्ष निर्वाचितहरूलाई चाहिँ एक किसिमको प्रेसर हुन्छ जनताहरूको, किन उहाँले कति कुरा बोलेर आएको हुन्छ, उहाँलाई त्यो कुरा जनताको अपेक्षामा खरो उत्रिनु पर्ने हुन्छ भने समानुपातिक सांसदहरू पनि कति अब धेरै जसो दलमा चाहिँ फेरि समानुपातिकको चाहिँ मिसयुज गरेको जस्तो देखिन्छ है। नातावाद, कृपावाद, कसैलाई दया गरेर दिनुपर्ने चिजहरू चाहिँ समानुपातिकको सही चाहिँ एउटा चाहिँ मर्मलाई छोडेर त्यसको चाहिँ मिसयुज गरेर आएको देखिन्छ। तर समानुपातिकलाई पनि हुन त कतिजना दुईचोटि तिनचोटि समानुपातिक पनि हुनुहुँदो रहेछ, तर हाम्रो दलमा चाहिँ समानुपातिक एकचोटिभन्दा बढी हुन पाइँदैन भन्ने छ। त्यो अरूलाई पनि त्यही नै हुनुपर्छ र उहाँहरूले समानुपातिकहरूलाई चाहिँ भोलि चुनाव लड्ने चाहिँ एक किसिमको प्रेसर हुन्छ। उहाँले अर्कोचोटि पाएन भने त उहाँहरू फेरि प्रत्यक्ष लड्न जानु पर्यो, सधैँभरि त त्यो चाकरी गरेर पाइँदैन समानुपातिक भन्ने हुन्छ। त्यसैले चाहिँ प्रत्यक्ष हुन्छ। तर कहीँ न कहीँ राज्यले त्यस्तो देखिने गरेर विभेद नगरे पनि कहीँ न कहीँ यो बजेट एलोकेसन, अहिले बजेट अधिवेशन चलिरहेछ, बजेट एलोकेसनमा अथवा व्यवहारमा अलिकति कहिलेकाहीँ समानुपातिकहरूलाई यसो डाउन गरेर हेरेको जस्तो हुन्छ। तर देखिने गरेर त्यसरी त सबै सांसद बराबर हो भन्ने छ कानुनले। हामीलाई त त्यहाँ जाने हरेक सांसद सबै निर्वाचित सांसद हुन्, समानुपातिक पनि त जनताकै मतले गएका हुन् भन्ने हो। त्यो हिसाबले हामीले हेर्छौँ र चाहिँ समग्रमा त्यही हो। हामीले चाहिँ सदनमा चाहिँ हामीले चाहिँ सदनमा फेरि राजनीतिकमा पनि कस्तो हुँदो रहेछ भने अब अहिले तपाईँले देखिरहनु भएको छ कति कलह हुन्छ, हरेकचोटि त्यो कलह हुन्छ, दल दलको बिचमा धेरै कुरा हुन्छ, तर बाहिर गएर चाहिँ फेरि उहाँहरू मिलिराखेकै हुन् देख्छु मैले। त्यसमा राजनीतिमा त कोही पर्मानेन्ट दुश्मन, कोही पर्मानेन्ट दोस्ती नहुने रहेछ। यो राजनीतिक मुद्दामा र पार्टीहरूको दलहरूको आफ्नो विचार आफ्नो सिद्धान्तमा पनि फरक पर्ने रहेछ र यो राजनीतिक लडाइँमा प्रतिस्पर्धा हुन्छ र उहाँहरूले त फेरि जनताको भोट लिन जानुपर्ने पनि हुनाले पनि आफ्नो प्रतिस्पर्धा त गर्ने कम्पिटिटिभ हुन्छ उहाँहरू, त्यो त हेल्दी कम्पिटिसन हुनु पर्यो। हाम्रो यहाँ चाहिँ अलिकति अनहेल्दीतिर ट्रेन्ड गयो। यो चाहिँ खालि त्यो भ्रष्टाचार गर्ने जनता धेरैचोटि आएर पनि हो। मलाई त लाग्छ कुनै पनि पदहरू खास गरिकन यो ठुल्ठुलो पदहरू चाहिँ दुई टेन्योरभन्दा बढी कसैले पनि खान पाउनु हुँदैन, चाहे त्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, दुईचोटि अथवा समानुपातिक होस्, समानुपातिक त अझ एकैचोटि हुनुपर्छ। अरू पदहरू चाहिँ दुई भनौँ न, प्रधानमन्त्री दुई पदको लागि भनेको त 10 वर्ष हो नि त, 10 वर्षपछि उहाँले अर्को काममा जानु पर्यो। अब यो पूर्व के भन्छ पूर्व विशिष्ट व्यक्तित्वहरूको जुन सेवा सुविधा पनि यसरी बढाउनु हुँदैन भन्ने मलाई लाग्छ। अब जनताहरूले एउटाले चाहिँ एउटा चिकित्सकै कुरा गऱ्यो भने त्यसले बिचरा महिनाभरि काम गरेर मरेर खटेर 24 घन्टा काम गर्छ, 72 घन्टा काम गर्छ, त्यसले काठमाडौँमा बाँच्न नपाउने तलब पाउँछ होइन। तर अब सांसदहरू एकचोटि सांसद भएपछि उनीहरू पुरा त्यत्र 275ले काम गरे नि नगरे नि त्यो पैसा पाइरहेको हुन्छ हामीले। त्यति मात्रै होइन, अब उच्च पदमा पुग्नेहरूले त पदको जिम्मेवारी भइन्जेल सेवा सुविधा पाउने ठिकै हो, जिम्मेवारीबाट गइसकेपछि फेरि त्योभन्दा बढी सेवा सुविधा पाउने भन्ने त कहीँ न्यायोचित हुँदैन। त्यो पनि हाम्रो जस्तो देशमा यदि हामीले देशलाई समृद्ध बनायौँ, यदि हामीले चाहिँ जनतालाई चाहिँ सुख दियौँ, सम्मान दियौँ, उनीहरूलाई समृद्ध बनाउन सक्यौँ भने हामीले पनि सेवा सुविधा लिएको सुहाउँछ। जनता चाहिँ भोकै छन्, जनता चाहिँ नाङ्गै छन्, जनताले चाहिँ एउटा केही सुविधा पाएको छैन, ऊ रोजगारीको लागि बाहिर दौडिरहेछ, अनि हामी चाहिँ यहाँ ठुल्ठुला ल्यान्ड क्रुजर र पजेरोमा चढेर 10जना अगाडि र पछाडि 10वटा गाडी घुमाएर त्यो र चाहिँ सेवा सुविधा रिटायर भएपछि पनि लिएर यो चाहिँ अलिक सुहाउँदैन भन्ने मलाई लाग्छ। त्यसपछि मलाई अर्को लागेको अन्त्यमा मैले भन्नुपर्दाखेरि हामी दलमा पनि कतिचोटि छलफल गर्छौँ। मलाई लागेको चाहिँ के भने एउटा त धेरै कुरा सुधार गर्नुपर्ने देख्दा देख्दै पनि कहीँ न कहीँ हामीले चाहिँ यो संविधानमा पनि केही परिमार्जन गर्नुपर्ने आवश्यकता मैले देख्छु। अहिलेको यो सदनको सबै जसरी चलिरहेछ त्यो देख्दाखेरि चाहिँ जस्तो भनौँ न दलीय हिसाबले जानुभन्दा प्रधानमन्त्री, राष्ट्र प्रमुख, प्रधानमन्त्री यिनीहरू चाहिँ एकदम डाइरेक्टली इलेक्टेड हुनुपर्छ, जनताले सिधा निर्वाचन गरेर लानुपर्छ मलाई लाग्छ। त्यसमा हामीले काम गर्नुपर्छ। संविधान परिमार्जन यदि हामी चाहिँ जनताले हामीलाई सङ्ख्यामा दियो भने हामी त 19जना 20जनाले त हामीले त्यस्तो खासै धेरै परिवर्तन ल्याउन सक्दैनौँ, किन त्यहाँ सङ्ख्याको हिसाब हुन्छ। तर हाम्रो सोच चाहिँ त्यो छ। र अर्को कुरा चाहिँ त्यो चाहिँ डाइरेक्टली इलेक्टेड हुनु पर्यो। र त्यो सदनमा मलाई जहाँसम्म लाग्छ सदनमा भएको मान्छेहरू चाहिँ त्यो मन्त्री प्रधानमन्त्री हुनु हुँदैन, अरू एक्सपर्टहरूलाई बनाउनुपर्छ। उनीहरू चाहिँ पुरा कानुन बनाउनैमा लाग्नुपर्छ। अहिले जुन हामीले हिसाबले कानुन बनाइरहेछौँ त्यो चाहिँ अझ त्यसलाई परिमार्जन गर्नुपर्छ। यो त मन्त्रालयबाट आउँछ, त्यो हामीले फुर्सद नभएका सांसदहरूले दौडेर एकछिन हेरेर एउटा दुईवटा कुरा गरेर त्यसलाई पास गर्ने चलन छ, त्यसरी हुँदैन। कानुन निर्माण सदनमै सांसदले नै गर्नुपर्छ, कतैबाट आउनु हुँदैन र त्यसको लागि पुरा समय दिनुपर्छ। त्यस कारणले र चाहिँ यो चाहिँ जुन एउटा नराम्रो खेल, डर्टी पोलिटिक्स जुन भइरहेछ त्यो चाहिँ मन्त्री पद, प्रधानमन्त्री पदको लोभले, त्यहाँको सुविधाकोले पनि हो। त्यहाँदेखि त्यसलाई चाहिँ हटाउनु पर्छ। त्यति मात्रै होइन, अहिले आज हामी लोकतान्त्रिक गणतन्त्रको पक्षमा छौँ, सङ्घीयताको पक्षमा छौँ, तर सङ्घीयता कहीँ न कहीँ हामीले चाहिँ देशले धान्न नसक्ने भएको पनि मलाई अनुभव हुन्छ। त्यस कारणले चाहिँ कहीँ न कहीँ अलिकति हामीले परिमार्जन गर्नुपर्छ। जस्तो भनौँ न, अब पालिकाहरू नै हाम्रो 700 कति छन्, त्यसलाई एक तिहाई घटाउन सकिन्छ हामीले, होइन? प्रदेश सभालाई घटाउन सकिन्छ, होइन? यस्तो कुराहरू चाहिँ संविधानमा सबै मिलेर परिमार्जन गरेर र हामीले चाहिँ देशले धान्न सक्ने चाहिँ, र सायद प्रतिनिधि सभामा पनि त्यति मान्छे चाहिँदैन कि, होइन? अब राज्यसभाको कुरा गरौँ भने त्यो त्यहाँ माथि सभामा चाहिँ अब हामी सबैलाई अब त्यही फेरि नातावाद, कृपावाद अनि कसलाई चाहिँ खुसी पार्नुपर्ने त्यस्ता मान्छेलाई राख्ने भन्दा त्यहाँ चाहिँ एकदम यङ एक्सपर्टहरू, विज्ञहरू चाहिँ लाई ल्याएर राख्नुपर्ने ठाउँ हो त्यो चाहिँ। त्यहाँदेखि यस्ता कुरामा चाहिँ हामीले चेन्ज गऱ्यौँ भने यो चाहिँ भ्रष्टाचार पनि कम हुन्छ, होइन? यो चाहिँ राज्य चाहिँ सही बाटोमा हिँड्छ भन्ने मलाई लाग्छ।